सडक डिभिजन कार्यालय दाङले राप्ती राजमार्गभित्र पर्ने सडक खण्डका अवैध संरचनाहरू 15 दिनभित्र खाली गर्न गम्भीर चेतावनी दिएको छ। सार्वजनिक ऐन 2031 विपरीत सडकको सीमा मिचेर बनाइएका घर, टहरा, पर्खालहरू सम्बन्धित व्यक्ति वा संस्था आफैले नहटाए कार्यालयले डोजर चलाएर भत्काउने र त्यसको सम्पूर्ण खर्च समेत घरधनीबाटै असुल्ने निर्णय गरेको छ। दाङ र सल्यान खण्डलाई जोड्ने राप्ती राजमार्ग अन्तर्गत अमिलिया तुलसीपुर शीतलपाटी खौलापास सडक खण्डमा तीव्र अतिक्रमण देखिएको भन्दै सडक विभागले यो क्षेत्रमा कडा कदम चाल्ने भनिएको छ। नियम अनुसार राप्ती राजमार्गको केन्द्रबिन्दु सेन्टर लाइनबाट दुवैतर्फ 15-15 मिटर कुल 30 मिटरको सडक सीमाभित्र पर्ने सम्पूर्ण निजी वा संस्थागत संरचनाहरू पूर्ण रूपमा अवैध ठहरिएका छन्। यो सूचना प्रकाशित भएको मिति 2083 2 महिना 7 गतेले 15 दिनभित्र ती संरचनाहरू आफै हटाएर कानुन बमोजिम भत्काइने सडक डिभिजन दाङले स्पष्ट पारेको छ। व्यापारिक टहरा, स्थायी घर र कम्पाउन्ड पर्खालहरू निर्माण हुँदा यातायात आवागमनमा ठूलो बाधा पुग्दै आएको छ। सडक डिभिजनका अनुसार यो अतिक्रमणका कारण सडक साँघुरो हुँदा धेरै एक्सिडेन्ट केसहरू पनि बढेको पाइएको छ।
म चाहिँ यता तुलसीपुर अमिलिया सडक खण्डबाट बोलेको सर। यो अहिले जुन सूचना आएको रहेछ नि, यो कति मिटर कायम हुने हो सर अहिलेको सूचना अनुसार चाहिँ?
15-15 30 मिटर।
ए, जहाँ माथि एयरपोर्टतिर बनिरहेको छ त्यही अनुसार त होला होइन?
एयरपोर्टमा त्यहाँ अझै 15 त्यो बनाएको छैन 15सम्म, तर 15।